नमस्कार श्रोता तथा दर्शक महानुभावहरू, म मोहन तामाङ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ जनगुनासो युट्युब च्यानल भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जबाट एकसाथ बज्ने यो कार्यक्रम विशेष पालिका गतिविधि। पालिका गतिविधि विशेष यो कार्यक्रममा हामीले आज षडानन्द नगरपालिकाको चौथो अङ्क प्रस्तुत गर्दैछौँ। चौथो अङ्क प्रसारण गरिरहँदा योभन्दा अगाडिको तेस्रो अङ्कसम्म हामीले षडानन्द नगरपालिकाको आर्थिक वर्ष 2081-82 मा समग्र पालिकाले के कस्ता योजना निर्माण गरेको थियो र के कस्ता योजनाहरू सम्पन्न भए, कति बाँकी छ भन्ने विषयमा हामीले विशेष कुराकानी गरेका थियौँ र विशेष जानकारीमूलक कार्यक्रम निर्माण गरेका थियौँ। यो साता भने हामीले यो साताभरि सम्पन्न भएका कार्यक्रम र विशेष गरी नगरपालिकाको कृषि शाखा र शिक्षा शाखाले के के गतिविधि यो वर्ष गरेको छ, यस वर्ष विशेष गरी षडानन्द नगरपालिकाको शिक्षा शाखाले के के कार्यक्रमहरू सम्पन्न गर्न सफल भयो अथवा के कस्ता शिक्षाका कार्यक्रमहरू बनेका थिए र के कस्ता कार्यक्रमहरू, के कति कार्यक्रमहरू सम्पन्न भयो र कति कार्यक्रम सम्पन्न हुन बाँकी छ भनेर हामीले षडानन्द नगरपालिकाका शिक्षा शाखा अधिकृत मडाम तामाङ सरसँग गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
नगरपालिकाको शिक्षा शाखाले आर्थिक वर्ष 2081-82 को आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू निर्माण गरिएको थियो?
यस आर्थिक वर्षमा शिक्षासँग सम्बन्धित रहेर विभिन्न कार्यक्रमहरू गरेका थियौँ। पहिलो नम्बरमा चाहिँ हामीले योभन्दा अगाडि गरेको कार्यक्रमहरू गरेको अनुभवलाई समेत समेटेर कहाँनिर समस्या रहेछ त, शिक्षा गुणस्तरमा सुधार हुन नसक्नु अथवा कहाँ चाहिँ समस्या रहेछ त भनेर पहिलो नम्बरमा हामीले केही समस्याहरू पहिचान गरेर, जस्तो कि उदाहरणको लागि पाठ्यक्रम कार्यान्वयन अथवा पाठ्यक्रम र लिएको उद्देश्य पुरा गर्नको लागि हामी विभिन्न क्रियाकलाप गर्छौँ। त्यो क्रियाकलाप गर्नको लागि हामीलाई अलिकति जुन उद्देश्य लिएको छ पाठ्यक्रमले त्यो उद्देश्य अनुरूप हाम्रो क्रियाकलाप नगइरहेको जस्तो अनुभव भएर यसपालि हामीले त्यो मेन समस्याभित्र रहेर विभिन्न कार्यक्रमहरू गर्छ। जस्तो पाठ्यक्रम कार्यान्वयनको लागि पहिलो नम्बरमा हाम्रो सम्पूर्ण शिक्षकहरूलाई क्षमता विकास तालिम सञ्चालन गरौँ। त्यसपछि प्रविधि मैत्री क्षमता विकास तालिम अथवा पाठ्यक्रम कार्यान्वयन गर्न कुन कुन किसिमको चाहिँ विद्यालयको शिक्षकहरूलाई क्षमता विकास गर्नुपर्नेछ त्यो क्षमता विकास कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले अलिकति त्यसलाई त्यो क्षमता विकास तालिमलाई चाहिँ पाठ्यक्रमसँग टाई अप गर्नको लागि अनुगमन संयन्त्र अलिक कमजोर भएको भन्ने अनुभवको आधारमा चाहिँ अनुगमन संयन्त्र पनि हामीले तयार गरेका छौँ। पालिकाले स्पेसल्ली UWS भन्ने हाम्रो एउटा संस्था छ, त्यो संस्थाको सहकार्यमा अथवा त्यसको बेस्ट प्र्याक्टिसहरूलाई हाम्रो नगरपालिकामा भित्र्याउन चाहिँ साथी शिक्षकहरू हामीले दुईजना साथी शिक्षक मार्फत ती तालिममा सिकेको कुरा अथवा विद्यालयमा भएको गतिविधिलाई चाहिँ नगरपालिकासँग जोड्न विशेष रूपमा अहिले हामी फोकस छौँ। त्यसले हामीलाई राम्रो फिडब्याक पनि प्राप्त भएको छ। त्यसै गरी हामीले अर्को कुरा भनेको चाहिँ एउटा आन्तरिक मूल्याङ्कन भन्ने सिस्टम छ। अहिले मूल्याङ्कन सिस्टममा अलिकति त्यो व्यावहारिक मूल्याङ्कन पद्धति आएको छ अहिले, जुन हामीले सुरुमा चाहिँ हामीले जुन पढ्दाखेरि भनौँ अहिले अलिकति फरक आएर व्यावहारिक सिस्टममा चाहिँ मूल्याङ्कन पद्धति ल्याएको छ। त्यो मूल्याङ्कन पद्धतिलाई पनि पाठ्यक्रमले लिएको उद्देश्य अनुरूप हिँडाउन सबै हाम्रो जनशक्ति, हाम्रो शिक्षक साथीहरू अथवा हाम्रो सिस्टम चाहिँ त्यो बाटोमा हिँड्नको लागि पनि आन्तरिक मूल्याङ्कन सिस्टमलाई सुधार्नको लागि पनि हामीले विभिन्न त्यही क्षमता विकास तालिम र त्यसको एप्लिकेसन एप्लाई भएको छ कि छैन भनेर चाहिँ नियमित रूपमा साथी शिक्षक मार्फत होस् या अन्य हामी पालिकाको कर्मचारी मार्फत होस्, अन्य जनप्रतिनिधि मार्फत होस्, नियमित गतिविधि गरिरहेका छौँ। त्यसै गरेर केही विद्यालयहरूमा भौतिक पूर्वाधार को कमी अथवा भौतिक पूर्वाधारलाई सुधार्नको लागि पनि UWS सहकार्यमा केही भवनहरू पनि निर्माण भएका छौँ। र अहिले पछिल्लो समयमा चाहिँ प्रविधिको म्याक्सिमम उपयोग गरेर शिक्षण सिकाइ सुधार गर्ने अथवा अनुगमन मूल्याङ्कन गर्ने पद्धतिलाई व्यवहारमा उतारी कार्यान्वयन गर्नलाई हामीले यहीँ पनि छ। यो हामी 13वटा माध्यमिक विद्यालयहरूमा चाहिँ प्रत्यक्ष रूपमा यहीँबाट अनुगमन निगरानी गर्न सक्छौँ।
निगरानी राख्न सक्नु।
यिनै क्रियाकलापहरू विशेष गरेर अहिले हामीले चाहिँ यो आर्थिक वर्षमा सम्पन्न गरेका छौँ।
नगरपालिकाको त्यो रातो किताबमा मैले एउटा अलिकति नयाँ यहाँको लागि चाहिँ त्यो नयाँ अरू अरू पालिकाहरूले त गरेको पनि छ, एउटा त्यो स्थानीय पाठ्यक्रम निर्माण भन्नेमा पनि मैले एउटा त्यो कार्यक्रम देखेको थिएँ।
हो,
त्यो कार्यक्रम चाहिँ कस्तो बन्यो र त्यो कार्यक्रम सम्पन्न भयो कि भएन, स्थानीय पाठ्यक्रम बन्यो कि बनेन, त्यो चाहिँ के छ?
हस्, धन्यवाद। त्यो पनि कुरा अघि मैले भन्नु पर्थ्यो, बिर्सेछु। यो एउटा पछिल्लो यो सङ्घीयता लागू भएपछि 1 देखि 8 सम्म हामीलाई 100 पूर्णाङ्क चाहिँ स्थानीय पाठ्यक्रम हरेक पालिकाले स्थानीय पाठ्यक्रम बनाएर लागू गर्ने, जसको साप्ताहिक रूपमा 4 क्रेडिट our पढाउनु पर्ने व्यवस्था छ। त्यसकैलाई कार्यान्वयन स्वरूप हामीले 1 देखि 8 सम्मको चाहिँ पाठ्यक्रम तय भएर विद्यालयहरूमा लागू नै भइसकेको अवस्था छ। सुरुको स्टेपमा हामीले पाठ्यक्रम तयार गऱ्यौँ हाम्रै जनशक्तिबाट। त्यसपछि अहिले विद्यालयमा पुगिसकेको छ कारण अब हामी यस वर्ष चाहिँ पाठ्यक्रम चाहिँ मुख्य त्यसको विषयवस्तु भयो। अब त्यसलाई विस्तृतीकरणको लागि यो आगामी वर्ष चाहिँ हामी पाठ्यपुस्तक नै त्यसको आधारित भएर पाठ्यपुस्तक तयार गर्ने पनि सोचमा छौँ होइन। पाठ्यक्रम सबै 1 देखि 8 सम्म हाम्रो पालिका लागू गरिसकेको छ स्थानीय तहको।
अब अर्को यो अहिले चाहिँ यो गत वर्षमा गरेका कामहरू, योजना कार्यक्रमहरू सम्पन्न भएका तपाईँले चाहिँ अहिले हामीलाई बताउनु भयो। अब अहिले त बजेटको चरण पनि छ, अहिले त अब आर्थिक वर्ष 82-83 को बजेट बन्ने क्रममा पनि छ। शिक्षा शाखाले त्यस्तो नयाँ कुनै केही कार्यक्रमहरू अब चाहिँ गत वर्षहरूको कार्यक्रमको अध्ययनलाई हेरेर चाहिँ त्यस्तो नयाँ कार्यक्रमहरू केही थप्नुपर्ने बनाउनु पर्ने जस्तो केही शिक्षा शाखाले केही गरे छै छैन तयारी?
ठिक छ, त्यो तयारी गर्ने बेला यतिखेर नै हो अथवा योभन्दा अगाडिदेखि त वर्षभरिको अनुभवलाई समेटेर हामीले आगामी वर्ष के के क्रियाकलाप गर्ने भन्ने तयारी हुन्छ हाम्रो होइन। यसमा अब यो अलिकति शिक्षाको कार्यक्रम भनेको लुकेको जस्तो हुन्छ अथवा तत्कालै यसले चाहिँ प्रतिफल नदिने अथवा तत्कालै यो व्यवहारमा यसको फ्याक्टै नदेखिने जस्तो हुन्छ।
ठ्याक्कै नदेखिने
हाम्रो अहिले मुख्य उद्देश्य भनेको हामीलाई नेपाल सरकारले तोकेको पाठ्यक्रमले जे भनेको छ त्यो बाटो हिँड्नु अथवा त्यो बाटो त्यसलाई कार्यान्वयन गर्नु प्रमुख हाम्रो पहिलो प्राथमिकता त्यो छ। त्यही अनुसारको हामी आगामी वर्ष पनि क्रियाकलाप गर्छौँ। यो अहिले जे भइरहेछ त्यसलाई अझ अझ राम्रोसँगले हिँडाउनको लागि जस्तो अहिले हाम्रो मूल्याङ्कन पद्धति 1-3 को 100% चाहिँ के छ भने थिम वाइज मूल्याङ्कन हुन्छ कि। त्यसको एउटा पाठ, उदाहरणको लागि एउटा पाठ पढाउने, अझ म र मेरो परिवार भन्ने एउटा पाठ छ भने त्यो पाठ पढाउने, त्यो पाठ पढाइसकेपछि एउटा इन्टरनल इक्जाम जस्तो लिने, त्यो पाठभित्रको उद्देश्यहरू के के छन्, त्यो पाठ पढिसकेपछि विद्यार्थीहरूले के के जान्न सक्षम हुनेछन् भन्ने उद्देश्यहरू पहिले नै तय हुन्छ। त्यो उद्देश्यहरू सक्षम भयो कि भएन भनेर एउटा पाठ पढाइसकेपछि त्यतिखेरै त्यहाँ मूल्याङ्कन हुन्छ। त्यो एउटा पाठ पढाइसकेपछि मात्रै अर्को स्टेपमा हामी जान्छौँ। त्यसलाई त्यो ढङ्ग त्यो उद्देश्य पुरा भएपछि, यदि पुरा भएन भने फेरि हामी त्यसलाई चाहिँ थप एडिसनल क्लास गर्छौँ कि अथवा के गर्छौँ भने त्यो खालको लाइनको 1-3 को छ।
त्यो पाठको उद्देश्यहरू पुरा गर्न भएपछि मात्रै
4-5 को पनि त्यसै गरी हामी मूल्याङ्कन सिस्टममा 50-50 मार्क्सको चाहिँ एउटा आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन, त्यसपछि 8-12 को 25 र 75 मार्क्सको चाहिँ हाम्रो आन्तरिक र बाह्य मूल्याङ्कन हुन्छ होइन। त्यो मूल्याङ्कन पद्धतिलाई हामी कसरी व्यवहारमा कार्यान्वयन गर्ने भन्ने पहिलो हाम्रो चाहिँ टार्गेट त्यहाँ छ यसपालिदेखि। किनभने एउटा सरकारले यसो गर भनेर तोकिएको छ, यसो यसो गर्दाखेरि विद्यार्थी जान्ने हुन्छ भनेको छ। त्यो बाटो हामी बढीभन्दा बढी हिँड्ने गरेर हामी कार्यक्रम तयार गर्छौँ। त्यसै गरेर अर्को हाम्रो छ पाठ्यपुस्तक तयारी हुन्छ, सरकारले बनाउँछ। त्यसपछि त्यसमा यस्तो यस्तो क्रियाकलाप गर्न उपयुक्त हुन्छ अथवा यो यो क्रियाकलाप गर्दाखेरि चाहिँ त्यसको उद्देश्य हासिल हुन्छ भनेर हाम्रो निर्देशिकाहरू, शिक्षक निर्देशिकाहरू पनि तय भएको हुन्छ होइन। अनि शिक्षक निर्देशिकालाई प्रयोगमा पनि हामीले यसपालि अलिकति बढी फोकस गर्ने कार्यक्रम छ भनौँ न। किनभने त्यो एउटा पाठलाई यो यो क्रियाकलाप गर्दा यो उद्देश्य पुरा हुन्छ भनेर निर्देशिकामा उल्लेख भएको हुन्छ होइन। त्यो निर्देशिकाको प्रयोग पनि यसपालि हाम्रो सबभन्दा प्रमुख प्राथमिकता हुनेछ। त्यसै गरी अरू हाम्रो चाहिँ अहिले यो नियमित रूपमा अपडेट हुने क्षमता विकास तालिमहरू त भइ नै हाले। यिनै कुराहरूलाई समेटेर हामी आगामी वर्ष अनि सबभन्दा बढी भनेको अहिले विद्यालय, हाम्रो विद्यालयमा समस्या भनेको यो डिजिटल लिट्रेसी भनौँ, ल्यापटप कम्प्युटर को एउटा त पहिलो कुरो त सामानै नहुनु, दोस्रो कुरो सामान भए तापनि हाम्रो त्यसको दक्ष नभएको कारणले त्यो एउटा हाम्रो अलिकति बढी आइरहेको छ।
दक्ष।
त्यो पोइन्टलाई पनि हामी ध्यान दिएर आगामी कार्यक्रम तय गर्छौँ।
मणि सर, हामीले तपाईँसँग शिक्षा शाखाले गरेको गतिविधि र अब आउने योजनाहरू निर्माणसम्मको कुराकानी गर्नलाई तपाईँले समय दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस्, thank you. हस्।
त्यस्तै षडानन्द नगरपालिकाको कृषि शाखाले यो वर्ष के के कार्यक्रमहरू सम्पन्न गर्न सफल भयो, कृषि शाखाले के कस्ता कार्यक्रमहरू निर्माण गरे र ती कतिको प्रभावकारी भएका छन्, अब आगामी आर्थिक वर्षमा के कस्ता कृषि कार्यक्रमहरू बन्छ सम्म हामीले कुराकानी गरेका छौँ। यस विषयमा षडानन्द नगरपालिका कृषि शाखाका शाखा प्रमुख रक्षा रोकासँग हामीले कुराकानी गरेका छौँ। म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
पालिकाले गरेको यो गतिविधिमध्येमा कृषि शाखा निकै महत्त्वपूर्ण शाखा मानिन्छ। यो शाखाले अहिलेसम्म गरेको यो वर्ष के के गतिविधिहरू गरौँ, सबैभन्दा ठुलो कार्यक्रम चाहिँ के रहेको थियो कृषि शाखाको?
हाम्रो सबैभन्दा ठुलो कार्यक्रम भनेको चाहिँ यसपालि प्रदेशबाट जुन हामीलाई दिनुभएको थियो कृषि यन्त्रीकरण प्रवर्धन कार्यक्रम र कफी खेती प्रवर्धन कार्यक्रम हो, जुन चाहिँ हाम्रो 10-10 लाखको आएको थियो होइन। अब त्यो चाहिँ हामीले त्यो चाहिँ प्रक्रियामै छ, हाम्रो समापन चाहिँ भइसकेको छैन त्यो कार्यक्रम।
अरू के के कार्यक्रमहरू जस्तो पालिकाको यो कृषि शाखाले अरू कुन कुन कार्यक्रमहरू, कतिवटा कार्यक्रमहरू सम्पन्न भयो अहिलेसम्म?
हाम्रो लगभग हामीलाई 58 लाख जति हामीले पाएको थियौँ होइन, यहाँबाट हाम्रो पालिकाबाट। त्यहाँबाट चाहिँ हामीले धेरै कार्यक्रम भनेको हाम्रो 22वटा जति कार्यक्रम थियो होइन, त्यसमा चाहिँ हामीले लगभग 20वटा 19वटा जति कार्यक्रम चाहिँ समापन गरिसकेको छौँ होइन।
ए, अब एउटा बाँकी रहेको छ।
हजुर, एक दुईवटा चाहिँ छ।
त्यसमा जस्तो तपाईँले अघि भन्नुभयो जस्तै यान्त्रिकी त्यो करणको त्यो जस्तो यान्त्रिकीकरण कार्यक्रमले चाहिँ कतिको प्रभावकारी त्यो कार्यक्रम जस्तो कृषकहरूले पाउनुहुन्छ नि त्यो होइन, कृषकहरूले पाउनु भएपछि चाहिँ जस्तो धेरै ठाउँमा चाहिँ अलिकति सोर्सफोर्सको आधारमा पाउने होइन, अथवा वास्तविक कृषकले नपाउने भन्ने खालको छ।
हजुर, यन्त्रीकरण। हजुर हजुर,
यो षडानन्द नगरपालिकाको कृषि शाखाले चाहिँ कसरी वितरण गरिरहेको छ?
हामीले चाहिँ यो वर्ष चाहिँ हामीले 12वटा जति चाहिँ वितरण गरिसकेका छौँ होइन। त्यो चाहिँ हाम्रो जडीबुटी अन्तर्गतमा कार्यक्रम थियो, जुन चाहिँ हामीले 3, 9, 10, 13लाई नै भनेर मुख्य जडीबुटी भनेर चाहिँ हामीले छुट्याइएको थियौँ। हामीले भन्दा पनि नगरबाट छुट्याइएको थियो। अनि त्यसपछि चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि यसमा चाहिँ हामीले पहिला सूचना प्रकाशन गरेपछि उहाँहरूले जति आवेदन दिनुभयो त्यसमा चाहिँ हामीले फिल्डमा गएर उहाँहरूको प्रतिवेदन पेस गरेर अनि त्यसपछि चाहिँ हामीले उहाँहरूलाई छनौट गरेर चाहिँ वितरण गरेको छ।
यान्त्रिकीकरणहरू वास्तविक कृषकले पाइरहनु भएको छ।
वास्तविक कृषकले यो वर्ष चाहिँ हामीले जति त्यो 14 12वटा जति दिएको छौँ त्यो चाहिँ हामीले वास्तविक कृषकहरूलाई नै त्यसरी नै गरेको छौँ।
जस्तो अब यो एक दुईवटा मात्रै कार्यक्रम बाँकी भन्नुभयो होइन, अरू यान्त्रिकीकरणभन्दा अरू चाहिँ जस्तो यो रासायनिक मलको कुरा छ, अलिकति समयमै चाहिँ कृषककोमा नपुगेको भन्ने पनि थोरै हामी कृषकको गुनासो सुन्छौँ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के पहल गर्नु भएको छै छैन?
यसको लागि चाहिँ एकदम यो चाहिँ कस्तो हुन्छ भने हाम्रो सुरुमा यो आउने भनेको चाहिँ हाम्रो कृषि सामग्री र साल ट्रेडिङबाट हाम्रो चाहिँ यहाँ वितरण भएर होइन, उहाँबाट कोटा छुट्याइएर त्यसपछि कृषि ज्ञान केन्द्र मार्फत अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ पालिकालाई यति कोटामा यति कोटा चाहिँ हजुरहरूले लिन जानुपर्ने भनेर त्यसरी ब्रेकडाउन गरेर आइएको हुन्छ। र त्यसमा चाहिँ कस्तो हुन्छ भने अब यो वर्षदेखि चाहिँ हामीलाई सिधै साल ट्रेडिङबाट चाहिँ पत्र आउने भयो, हामीले माथि ज्ञान केन्द्र पर्खिराख्नु परेन। र यो जुन ढिलो आउने कुरा भएको थियो यसमा चाहिँ के भयो भन्दाखेरि अब साल ट्रेडिङले काट्नुहुन्छ, जस्तै अब उहाँहरूले आज काट्नुभयो भने हामीले अब कृषि ज्ञान केन्द्र पुग्दा र त्यहाँबाट यहाँ आउँदा चाहिँ त्यो बिचको टाइममा चाहिँ अलिकति त्यहाँ चाहिँ डिफ्रेन्स देखियो क्या। तर अब साल ट्रेडिङबाट चाहिँ आउने साथ हामीले पाएपछि चाहिँ अब हामीले यहाँबाट जाँदा पनि हामीले सकेसम्म यहाँबाट चाहिँ छिटै होइन बैठक बसेर हामीले पठाउने गरेको छ। तर त्यहाँ जाँदा पनि जुन हाम्रो विक्रेता संस्थाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि थोरै समस्या परिरहेको छ लिएर आउनुमा। उहाँहरूको पनि अब एक ट्रिपमै सबै कुरा सबै बोरा जति पठाइएको छ होइन, त्यो नआउने भएकोले पनि त्यसमा चाहिँ अलिक समस्या देखा परेको। र एउटै संस्थाले मात्रै यो 14वटा वडालाई हेर्नुपर्ने हुनाले चाहिँ जुन हाम्रो अब हाम्रो 1 देखि 7 वडालाई हेर्ने जुन संस्था हुन्थ्यो उहाँ चाहिँ कालो सूचीमा पर्नुभएको हुनाले चाहिँ अब एउटै संस्थाले सबैलाई हेर्नुपर्नेमा त्यसले गर्दा चाहिँ अलिकति समयमा नपुग्न सकेको।
यसपालि चाहिँ टाइममा मल पाउँछन् कि पाउँदैनन् कृषकले?
अब आउने वर्ष चाहिँ, अब आउने वर्षको कुरा क्या।
हजुर, अब यो बजेटपछि चाहिँ
हजुर हजुर, यो पछि चाहिँ हामीले एकदम इफेक्टिभली नै हामीले कृषकहरूलाई समयमै पुग्ने हिसाबले हामीले त्यो अनुसार प्लानिङ पनि गर्दैछौँ होइन।
अब यो मलको रासायनिक मलको कुरा अब अरू गतिविधिहरूमा जस्तो अलिकति अहिले चाहिँ यो कृषिमा चाहिँ बढी रोगहरू देखिएको, विभिन्न खालको रोगहरू होइन, यसको अध्ययन अनुसन्धान अथवा यसको चाहिँ औषधिहरूको लागि चाहिँ कतिको पहल भइरहेको छ?
हजुर, यसको लागि अब यस्तो छ सर, अब भर्खर नै जानकारी होइन, धेरै समय पनि भएको छैन। हामीले चाहिँ ज्ञान केन्द्रबाट जानकारी पाएअनुसार चाहिँ हाम्रो यहीँ धरानमा पनि जुन हाम्रो यो विषादी परीक्षण हुन्छ त्यसमा पनि यो धनियाँदेखि लिएर होइन हाम्रो घरायसी जुन हामी तरकारी खान्छौँ त्यसमा पनि एकदमै बढी प्रतिशतमा विषादीहरू प्रयोग भएको हुनाले हामीले चाहिँ अब विषादीको प्रयोगलाई चाहिँ न्यूनीकरण गर्दै जैविक विषादीलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले अब कार्यक्रम बन्ने भनेर त्यसरी आएको छ होइन। अब हाम्रो विषादीको पनि जुन हाम्रो ऐन छ नि त्यो पनि अब हाम्रो यो कोशी प्रदेशको लागि चाहिँ 2081 भनौँ न 81-82 भनेर संशोधन गरेर आउने कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ होइन। त्यो हिसाबले चाहिँ अब रोग किरा लाग्दा चाहिँ अब हामीले चाहिँ अब चाहिँ विषादी भन्दा पनि सुरु फेजबाटै जस्तै हामीले अब भनौँ सुन्तलामै हाम्रो होइन किराहरू रोग किरा देखा पर्दाखेरि हामीले सुरुमा ट्र्यापबाट होइन, अरू भनेको फेरेमोन ट्र्याप हुन्छ, येल्लो स्टिकी ट्र्याप हुन्छ, त्योबाट चाहिँ सुरु गरेर विषादीको असरलाई चाहिँ अलिक न्यूनीकरण गर्नेतिर हाम्रो चाहिँ अलिक बढी त्यहाँ चाहिँ हाम्रो ध्यान गइरहेको छ।
अब योभन्दा यो वर्षको त लगभग लगभग अन्तिम अन्तिममा छ, एक दुईवटा सकिन बाँकी छ। अब अहिले बजेट बन्ने पनि तर्खर एकदम बढिरहेको छ।
हजुर,
कृषि शाखाले अब आगामी आर्थिक वर्ष 82-83 को लागि कस्तो खालको कार्यक्रमहरूलाई अलिकति नयाँ कार्यक्रमहरू केही छ भने भनिदिनुहोस्।
नयाँ कार्यक्रमहरू चाहिँ अब हामी बनाउनु चाहिँ बनाइरहेको छौँ। हामीले एकदम मुख्य फोकस यसपालि भनेको चाहिँ हामीले उत्पादनमा आधारित कार्यक्रम राख्ने भनेको छ होइन। अब अरू भनेको चाहिँ हाम्रो जुन हजुरहरूलाई पनि थाहा नै छ होला, सिट्रस ग्रिनिङको एकदम धेरै प्रभाव पर्दैछ र त्यसको लागि पनि हामीले छुट्याउने भनेको छौँ। अनि अरू भनेको चाहिँ हाम्रो सशर्तबाट पनि हाम्रो राष्ट्रिय फल भनेर विशेष कार्यक्रम भनेर पनि बजेट आइसकेको छ। अनि साथै हाम्रो अर्को भनेको चाहिँ कृषि जैविक विविधता, जुन हाम्रो कृषि प्रदर्शनी मेला, जुन हाम्रो प्रथम कृषि जैविक विविधता मेला थियो, त्यसमा पनि हामीले थप अझै त्यसमा अलिक राम्रैसँग कसरी हामीले चाहिँ स्थानीय बालीलाई नै हामीले प्रवर्धन गर्दै अगाडि बढ्न सक्छौँ त्यो कार्यक्रम पनि हामीले राख्ने भनेको छौँ। र हाम्रो यही षडानन्द नगरपालिकालाई हेर्दाखेरि जडीबुटी र अझै उखु र खाद्यान्न बालीहरूलाई अझै हामीले थप त्यसलाई प्रमोट गर्ने हिसाबले त्यसमा रहेर कार्यक्रम गर्ने भनेको छौँ। र अलिक नयाँ कार्यक्रम चाहिँ जुन योभन्दा अगाडि हामीले सायद त्यस्तो गरेको छैनौँ होइन। अब हामीले हाम्रो आफ्नो तयारी चाहिँ त्यसरी चल्दैछ। हामी चाहिँ अब नयाँ कृषकहरूको सफलताको कथाहरू लिएर होइन त्यसबारेमा चाहिँ हामीले अलिकति खोज अनुसन्धान गरेर हाम्रो यहाँको षडानन्द नगरपालिकाको चाहिँ जुन सफल कृषकहरू हुनुहुन्छ उहाँहरूको कथाहरू चाहिँ हामीले सबैतिर पुर्याउने त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले बनाउन खोजिरहेका छौँ।
हस्, एकदम राम्रो कार्यक्रम निर्माण होस् र योभन्दा अगाडिको कार्यक्रमहरू पनि बाँकी रहेका कार्यक्रमहरू सफलताका साथ सम्पन्न होस्, हामी यो शुभकामना दिन चाहन्छौँ र कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद। र म हजुरहरूबाट पनि एउटा चाहिँ होइन अब यस्तो हजुरहरूले आएर यो यसरी यो कुराहरूलाई रेकर्डिङ गरिदिनु भयो र साथसाथमा म हजुरहरूको चाहिँ एकदम धेरै हजुरहरूको चाहिँ साथ र सपोर्टको चाहिँ एकदम धेरै अपेक्षा गर्छु। किन भन्दाखेरि अब हाम्रो कार्यक्रमहरू चाहिँ जस्तै फिल्ड धेरै रहन्छ होइन, अनि सँगै अब हाम्रो जस्तै यो सिट्रस ग्रिनिङको कुरा हुँदैछ, अब थप अझै कार्यक्रम आउँछ, अनि त्यसमा चाहिँ हजुरहरूले अलिकति प्रमोसनमा चाहिँ होइन त्यसमा चाहिँ अलिक साथ दिनुभयो भने हामी एकदमै धेरै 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 आभार हुन्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसैगरी यो हप्ता षडानन्द नगरपालिकाको सामाजिक विकास शाखाको तर्फबाट विनियोजित भएको बजेट रु 2 लाखले दलित लक्षित कार्यक्रम सम्पन्न गरेको छ। 2 दिने दलित जनप्रतिनिधि तथा समुदायका अगुवाहरूलाई सशक्तिकरण, संवैधानिक अवसर र कार्यान्वयन विषयक कार्यक्रम सम्पन्न गरेको हो। यो कार्यक्रमले दलित समुदायका जनप्रतिनिधि तथा अगुवाहरूलाई संवैधानिक विषयमा सशक्त बनाउनेमा जनप्रतिनिधिहरू विश्वस्त छ।
कस्तो भने योभन्दा अगाडि पनि दलित लक्षित कार्यक्रम छुट्टिन्थ्यो होइन, नगरदेखि वडादेखि। र नगरदेखि छुट्टिँदै गर्दा पहिले पहिले चाहिँ विभिन्न खालको कार्यक्रम भयो। योभन्दा अघिल्लो साल गत वर्ष चाहिँ कार्यक्रम गर्न सकिएन। अनि अहिलेलाई चाहिँ हामी यो दलित जनप्रतिनिधि जस्तै अब 14 वडाको 14 वडा वडा सदस्य होइन, त्यस पछाडि हाम्रो 6 नम्बरमा हाम्रो निलबहादुरजी र म गरेर जम्मा 16 जना हो। कार्यपालिका सदस्य 2 जना हुन्थ्यो, उहाँहरू दुईजना अहिले एकजना त मृत्यु भइसक्यो, उहाँ के अरे जीवित रहनु भएन, अनि एकजना चाहिँ विदेशमा हुनुहुन्छ। अनि 16 जना हुन्थ्यो भने अहिले जुन 18 जना हुन्थ्यो भने 16 जनालाई चाहिँ यो एउटा दलित जनप्रतिनिधि लगायत दलितहरूका अगुवाहरूलाई एउटा सशक्तिकरण कार्यक्रम गरौँ किनकि हामी दलित जातिहरू चाहिँ जहिले पनि के अरे अलिकति के भन्छ उत्पीडनमा पर्ने, यो समस्याबाट चाहिँ समस्याको समाधान गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ हेतुले पनि यो कार्यक्रम गरौँ भन्ने मनसाय भएर योभन्दा अगाडि चाहिँ किन नगरेको भन्दाखेरि हामीले यो जुन हाम्रो दलितहरूको एउटा संस्था दर्ता पनि थिएन। दर्ता नहुँदै गर्दाखेरि अहिले चाहिँ हामीले संस्था दर्ता गर्ने पनि एउटा प्रयास गऱ्यौँ र दर्ता गर्दै गरिसके पछाडि यो कार्यक्रम गरौँ भन्ने भएर चाहिँ अहिले सशक्तिकरण कार्यक्रम गरेको हो।
लक्षित अन्तर्गतको कार्यक्रममा सीमित कार्यक्रम तथा पुरानो शैलीमा गरिने कार्यक्रमभन्दा फरक प्रकृतिको कार्यक्रम आयोजना गरिएको दलित समन्वय परिषद षडानन्द नगरपालिका अध्यक्ष विष्णु हिङमाङ बताउँछन्।
विशेष गरेर स्थानीय सरकारले लक्षित कार्यक्रम अन्तर्गत बजेट छुट्याइरहँदा विगतमा धेरैवटा कार्यक्रम गर्दै आएको, तपाईँले भने जस्तै यस साल चाहिँ अलिक फरक कार्यक्रम आयोजना गरिएका छौँ। यो कार्यक्रम किन आयोजना गरियो फरक भन्दाखेरि हाम्रा स्थानीय यो षडानन्द नगरपालिकामा रहेका 14 वडाका दलित महिला प्रतिनिधि हुनुहुन्छ, तर उहाँ प्रतिनिधिहरू म दलित प्रतिनिधि किन भएँ र मेरो अधिकार के हो, मेरो काम कर्तव्य के हो, यी विषयमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ। त्यसो भएको हुँदा उहाँहरूलाई यी विविध विषयमा उहाँको काम कर्तव्य र अधिकारको विषयमा केही ज्ञान दिनको लागि यो कार्यक्रम आयोजना गरिएको एउटा कुरा। अर्को कुरा, नेपाल सरकारको संविधानमा लिपिबद्ध दलित छुवाछुत ऐन सम्बन्धी के के प्रबन्धन छ त, ती विषयमा पनि यो कार्यक्रममा हामीले चाहिँ सबैलाई चाहिँ ज्ञान दिँदैछौँ। हामी हाम्रा दलित समुदायका मान्छेहरू विभिन्न ठाउँमा चाहिँ अन्याय र अत्याचारमा पर्नु भएको छ। विभिन्न जघन्य चाहिँ तपाईँको छुवाछुतको कारणले गर्दाखेरि विभिन्न चाहिँ घटनाहरू घटेका छन्। यस्ता घटना घटेका घटनाहरूलाई चाहिँ को प्रति चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ नि अन्याय परेका कुराहरूलाई चाहिँ न्याय लिनका लागि के कस्ता कामहरू गर्नुपर्नेछ, के कस्ता सङ्घ संस्थामा जानुपर्नेछ, न्यायको लागि के कस्ता चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ नि भूमिका निर्वाह गर्नुपर्नेछ, यी विषयमा चाहिँ यहाँ हामीले विशेष गरेर चाहिँ उहाँहरूलाई यो कुराको चाहिँ यहाँ ज्ञान दिनेछौँ। र यो आयोजना विशेष महत्त्वपूर्ण कार्यक्रम हामीले ठानेका छौँ। यस्ता कार्यक्रम यो षडानन्द नगरपालिकामा लगभग पहिलो कार्यक्रम हो। त्यसो भएको हुँदा पक्कै पनि आजको दोस्रो दिन को समयमा आइरहँदा हाम्रा दलित महिला सदस्यहरू अत्यन्तै उत्सुकताका साथ, जोस जाँगरको साथ त्यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। उहाँहरूले अहिले भन्दै हुनुहुन्छ, हामी त चाहिँ नि त्यहाँ चाहिँ वडामा गएर चाहिँ एउटा चाहिँ नि साइन गर्ने बाहेक अरू काम केही गरेका थिएनौँ, तर हामीले गर्नुपर्ने काम त धेरै रहेछ। त्यहाँ के कस्ता बजेटहरू आउँदो रहेछन्, ती बजेट कहाँको कुन शीर्षकमा कसरी छुट्याउनु पर्दो रहेछ र दलितको लागि कति बजेट छुट्याउनु अनिवार्य रहेछ, यी विषय विविध विषयमा पनि हामीलाई ज्ञान भयो। यो एउटा राम्रो पक्ष हो, यो एउटा हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा हो। अब भोलि हामी त्यही ज्ञान लिइसकेपछि हामी भोलि चाहिँ अब आउँदै आर्थिक वर्ष 2082-83 को बजेटको विषयमा पनि हामीले वडामा गएर हाम्रो चाहिँ वडा सदस्य वडा अध्यक्षसँग बसेर हाम्रो दलित समुदायको लागि बजेट कति विनियोजन गर्नुपर्नेछ भन्ने कुरा कानुनी प्रक्रिया अनुसार उहाँहरूले चाहिँ बहस गर्न सक्ने एउटा चाहिँ क्षमता बन्नेछ।
यस्तै षडानन्द नगरपालिकाको शिक्षा कार्यक्रम अन्तर्गतको UWS र षडानन्द नगरपालिकाको साझेदारीमा जिरो पभर्टी एजुकेसन अन्तर्गतको शैक्षिक कार्यक्रम पनि सम्पन्न भएको छ। श्रोता तथा दर्शक महानुभावहरू, तपाईँ यतिखेर सुन्दै हुनुहुन्थ्यो रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज र हेर्दै हुनुहुन्थ्यो जनगुनासो युट्युब च्यानल एकसाथ तपाईँले सुन्दै र हेर्दै हुनुहुन्थ्यो। र आज हामीले षडानन्द नगरपालिकाको पालिका विशेष कार्यक्रम, विशेष गतिविधि कार्यक्रममा हामीले तपाईँहरूसँग प्रस्तुत गऱ्यौँ र प्रसारण गऱ्यौँ। यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला। अर्को अङ्कमा फेरि अर्को पालिका विशेष कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। क्यामेरामा मिडन मगरसहित कार्यक्रम प्रस्तुता म मोहन तामाङ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।